चित्र कुमार दाई हुनुहुन्छ बिर्तामोडबाट। उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि विदेश गएर फर्किनु भएको हो। हामी उहाँसँग कुराकानी गर्छौँ। चित्र दाई, एकछिन कुरा गरौँ न।
हस्।
तपाईँको चाहिँ घर कता?
मेरो चाहिँ यता खोटाङ दिक्तेल हो।
खोटाङदेखि। अनि यहाँनिर अहिले चाहिँ बिर्तामोडमा मोमो पसल सुरु गर्नुभएको छ होइन?
हजुर,
कहिले भयो, कति कति भयो त यो सुरु गर्नुभएको?
यो सुरु गरेको मैले मङ्सिर 5 गतेबाट हो
हजुर,
र अहिलेसम्म यसो चलिरहेछ।
मङ्सिर 5 गतेबाट। पहिला कहाँ हुनुहुन्थ्यो तपाईँ?
पहिले म 2005मा मलेसिया गएको थिएँ।
हजुर।
मलेसिया बसियो 7 वर्ष, 7 वर्ष बसियो।
अँ अँ हजुर
7 वर्ष बसेर पनि अब खासै विदेशको ठाउँ कहिले अब मलेसिया ठाउँ त यो 6 महिना साउनको भेल बग्छ भने 6 महिना सुक्खा हुन्छ र कमाइ खासै केही पनि देखिएन र दुःख धेरै भयो।
हजुर। अँ अँ हजुर। अँ
दुःख गर्दै जाँदा आखिरी जहाँ गए पनि आफूले दुःखै गर्ने हो, आफ्नै देशमा गरौँ केही गरौँ भन्ने भयो।
अँ अँ भनेर।
अनि त्यसपछि हजुर
अनि त्यसपछि नेपाल फर्किनु भयो। अनि यहाँनिर चाहिँ यो मोमो पसल सुरु गर्नलाई तपाईँ मोमो बनाइरहनु भएको थियो, कति लाग्यो त यहाँनिर खर्च कति कति लाग्यो सुरुमा?
अब हेर्दा सानै गरेको, सानै देखिन्छ, सानै गरेको थियौँ, तर रहँदै बस्दै यस्ता 2-2.5 लाख जति लागिगयो।
हजुर, 2-2.5 लाख जति लाग्यो। यो सबै सामानहरू किन्नु पऱ्यो, जुटाउनु पऱ्यो होइन?
सबै किन्नु पर्यो। हजुर
अनि त्यो मोमो चाहिँ तपाईँलाई बनाउनु पहिले नै आउँथ्यो कि अहिले पछि सिक्नु भएको हो कि के छ?
हजुर, म पहिले अलिअलि म यसो टुरिस्टहरूसँग म थोरै कुक कामहरू सबै नै गर्दा सबैसँग यसो गर्दै जाँदा म पहिलेदेखि अलिअलि मसँग अनुभव थियो।
अँ जान्नुहुन्थ्यो पहिले।
हजुर
एउटा मोमो बनाउनु न, मोमो तपाईँ मोमो बनाउँदै म सोध्छु नि त।
हुन्छ।
ऊ बसेरै बनाउनु न। अनि तपाईँलाई चाहिँ जस्तो के अरे यो कति जति प्लेट अहिले चाहिँ बेचिरहनु भएको छ मोमो चाहिँ?
यो यसको खासै धेरै त छैन, अहिले म बनाउनु पर्दाखेरि 30-35 प्लेटसम्म बनाउँछु।
अँ
योभन्दा गए अगाडि जाडो महिना आएपछि चाहिँ केही अब क्वान्टिटी चाहिँ इल हुन्छ, माथि अब जान्छ होइन।
हजुर हजुर हजुर।
हामी वर्ष 50 प्लेटसम्म बेच्न सक्छौँ।
50 प्लेटसम्म बेचिन्छ। एक प्लेटको कति लिनु भएको छ त अहिले?
हजुर, 50 रुपियाँ।
50 रुपियाँ। 5 25 25 भनेको दिनको 2500 जतिको बिक्री भयो।
हजुर,
यो भाडा कति तिर्नुपर्छ यो ठाउँको?
यसको 3000 छ, महिनाको 3000 तिर्नुपर्छ।
हजुर। भने पछाडि कमाइ जे होस् राम्रै छ, बेच्न सक्यो भने मोमोको।
हजुर, यसमा हुनसक्दा अब सधैँ एकै नासे चल्छ भन्ने कुरो हुँदैन।
हजुर
हामीले गर्दै जाँदा र गर्दै लाँदाखेरि कहिले धेरै पनि हुनसक्छ, कहिले 1000-1200 पनि हुनसक्छ होइन।
हजुर
यसको चाहिँ समयअनुसार चलिराखेको छ र यसो घर परिवारलाई यसो पेट पाल्न त्यति नै त।
हजुर हजुर पुगिरहेको।
हजुर
अनि विदेशमा हुनुभएको साथीहरू चाहिँ, जस्तो तपाईँ पनि विदेश बसेर आउनुभयो, के भन्न चाहनुहुन्छ त उहाँलाई?
हजुर, उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु, हामी नेपाली हौँ, जहीँ गए पनि दुःख गर्नै पर्छ।
हजुर
उहाँ भनेको बेला हामीलाई न सेलरी दिनलाई खाना खाने पैसा हुँदैन, सधैँ हामी अब एकै नासे कमाइमा हुँदैनौँ र बाध्यतावश साथीहरू अहिले धेरै इलिगल भएका छन् र उनीहरूलाई म के भन्न चाहन्छु भने जे हुने दुःख भइसक्यो, प्रयास नेपाल फर्किने गर्नुहोस्, प्रयास गर्नुहोस्।
हजुर। हो। हो।
उहाँहरूले आउन कोसिस गरेमा अति राम्रो।
हजुर
आएर यहाँ केही गर्दा आफ्नो गाउँठाउँ हो, जे गरेर पनि हामी गुजारा चलाउन सक्छौँ।
हजुर। हस्, यहाँलाई हामीसँग कुरा गर्नुभएकोमा धेरै धन्यवाद।
हस्।